सुन्नुहोस्, जिन्दगी के हो? एउटा यात्रा। धन्यवाद धन्यवाद। त्यसैले आजको यो यात्रालाई गीतमय र कवितामय बनाउनु पर्छ।
यस।
त्यसकारण आजको यो हाम्रो एक दिने घुमफिरे प्रोग्राममा कुरा चाहिँ कवितामै गर्नेछौँ। यस यात्रामा हाम्रो साथमा थप दुई मित्र पनि हुनुहुन्छ, अजय र सागर।
हाई।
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 अब सुरु हुनेछ हाम्रो यात्रा।
यसमा हुनेछ खुसीको असीमित मात्रा।
हामी जाँदैछौँ पोखरादेखि टाढा,
अनि हेर्नेछौँ डाँडा काँडा।
उकाली ओह्रालीमा साथी हो मलाई साथ दिनु,
उक्लन नसके पछाडिबाट लात दिनु हो।
सागरजी तपाई पनि केही बोल्नुहोस्।
अनि मनका कुरा बिस्तारै बिस्तारै खोल्नुहोस्।
खोल्न मन नलागेदेखि चुप लाएर सुत्नुहोस्।
जिन्दगी यो मेरो लागि एउटा अभिशाप हो, न खुसी न उत्साह लाग्छ, यो एउटा श्राप हो।
जिन्दगी मिठो गीत हो, गाउन सक्नुपर्छ, साथी चिनी माया प्रीति लाउन सक्नुपर्छ।
अजय बाबु ठुस्स किन तपाई पनि बोल्नुहोस्।
यो सागरको भनेमा लागेर फसे म यो यात्रामा, काठमाडौँमै ठिक थिए, कहाँ आइपुगे पोखराको गाई जात्रामा।
के भो गुरुजी, गाडी किन रोकियो? के राति धेरै धोकियो?
धोका दियो गाडीले, क्लच प्लेट नै गइदियो।
मोज हुन हुन लागेको थियो, बिजोग भइदियो।
बस बिग्रिएर पनि ठिकै भयो, अब एकछिन बाहिर गएर गर्नुपर्छ रेस्ट।
रेस्ट होइन, कसले मिठो गीत गाउँछ गर्नुपर्छ टेस्ट।
को सुन्छ बासी गीत? म त घुम्न जान्छु, प्रकृतिलाई नजिकबाट चुम्न चाहन्छु। Let's go Sagar.
नाम त यो केटीको अञ्जली, मान्छे होइन पुरै जङ्गली।
हो ल, त्यो चाहिँ हो।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ल रबाट।
राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने।
ल अब नबाट तपाईँको पालो।
नक्कलीलाई भोगै लग्यो झिल्केले, झिल्केलाई ताक पर्यो, तिमी हामी सोझालाई व्यर्थैमै गाल पर्यो, नक्कलीलाई भोगै झिल्केले। ल है मामा, ल ल लबाट है मामा, ल ल लबाट।
ए लबाट, ल म गाउँछु है त। लौ न हजुर, के गरौँ के गरौँ के गरौँ। ल अब लबाट लबाट।
यो चाहिँ भएन है, भएन, यो चाहिँ एकदमै झेल भयो, यो चाहिँ भएन, यो चाहिँ झेल भयो, झेल भयो, यो चाहिँ हुँदैन, हुँदैन है,
यो छैन छैन।
यो मामालाई अन्तराक्षी खेल्न दिनु त कागलाई राग सिकाउन दिए जस्तै हो। ल
एस्याल, त नचाहिने कुरा गर्छस्, तँलाई यहाँबाट किक आउट गरौँ म, हो किक आउट गरौँ।
निकै बेर भइसक्यो हामी हिँडेको, कतै हामीले बाटो बिर्सेर अर्कै रुटमा त आइपुगेनौँ?
के भो त, हामी आफ्नो नयाँ ट्रेकिङ रुट बनाएर घुमाउला नि।
यो सुनसान ठाउँमा डर लाग्दैन तिमीलाई?
डर? तिमी हुँदाहुँदै मलाई के को डर? फेरि हामी एक्लै पनि त छैनौँ, तिम्रो साथी म र मेरो साथी तिमी। ओ महाशय, कता? अब उकालो होइन तेर्सो बाटो लागौँ।
हुन्छ
जाउँ।
होइन, यो त भएन नि। हेर न, अब जवान केटा है, जवान केटी एकान्त जङ्गलमा त्यसरी हराएपछि म म्यानेजर .com लाई पिर परेन भने।
ए साँच्चै अञ्जली र सागर त अझै आइपुगेनन्, बाटो बिराई क्या हो तिनीहरूले?
जवान केटा उत्तौली केटी भेट भएपछि बाटो नबिराएर के बिराउँछन् त?
त्यही त, अब जवान हृदयहरू नि एक आपसमा ठोकिएर विस्फोट भएको छ है।
होइन, ठट्टा नगर्नुहोस् न, यसरी गेस हराउन थाल्यो भनेदेखि त मेरो गाइड पेसा नै फ्लप हुन्छ, खोज्न जानु पर्यो क्या हो?
आइहाल्छन् नि, के को डर राख्यो भने जिन्दगीमा कहिलेकाहीँ हराउनु पनि पर्छ।